विशेष गरी जल मिसनको विषय, जल मिसन घोटालाको अघि लगभग 1600 करोडभन्दा ज्यादाको घोटाला दार्जिलिङ पहाडमा यति डरलाग्दो सेन्ट्रलको स्किम आयो। त्यो स्किम चाहिँ आज ट्याङ्की बनाएको छ, पानी छैन, पाइप बिछाएको छ, पानी छैन। मान्छेकोबाट आधार कार्ड उठाएर उहाँहरूले कन्ट्र्याक्टरले बिल उठाइसकेको छ, आजसम्म पानी आएको छैन। यति डरलाग्दो यो सेन्ट्रल गभर्मेन्टले दिएको स्किममा यस्तो प्रकारको एउटा घोटाला भएका छन्। अर्को पिएमजेवाईमा, आरएडिएफमा अनि बोर्डर रोडमा जुन प्रकारले एउटा 1 किलोमिटरमा लगभग 3 करोड रुपियाँ पर किलोमिटर 3 करोड भनेपछि लगभग पिएमजेवाईमा 5 किलोमिटर हुन्छ, 15 करोड रुपियाँ पर 5 किलोमिटरभित्रमा भएको काम, तर त्यहाँ 1.5 करोड पनि खर्च नगरिकन त्यसै फोकटमा पैसा खाएर आज बाटोघाटोहरू पनि तहस नहस भएको छ, यसको घोटाला छ। अनि दार्जिलिङ पहाडमा गएको हाम्रो सत्तामा हुँदाखेरि हामीले हाम्रो पिटी ओलाको समयमा अनि हाम्रो अमर राईको समयमा जुन प्रकारले पहाडमा जुन प्रकारको पानीको समस्या छ, धेरैभन्दा धेरै असुविस्ता छ, म्युनिसिपालिटी एरियामा एकदमै ज्यादा पानीको धेरै समस्या छ। यो समस्यालाई दूर गर्नलाई भारत सरकारसँग वार्तालाप गरेर हाम्रो कतिवटा एउटा डिपिआरहरू बनाएर एमओ साइन गरेर हामीले पैसा ल्याउनुमा सक्षम भएको थियौँ। त्यो पैसा आज हामीले ल्याउँदाखेरि 250, 208 करोड रुपियाँ ल्याएको थियौँ। बादमा फेरि त्यसमा थप नभनेको पनि 200, 250 करोड जस्तो आज पैसा आएको थियो। तर अमृतको पैसा 32वटा वार्डमा आजसम्म काम भएको छैन। अघि पानी बिछाएको छ, कलहरू लगाएको छ, तर पानी आएको छैन। यति घोटाला भएको छ, यति डरलाग्दो एउटा करप्सन भएको छ। अनि जति पनि पानी आज होटेलहरूमा आउँदैछ, विभिन्न प्रकारको ठुल्ठुलो होटेलहरूमा आएको छ, यो सबै पैसामा 3 लाख, 4 लाख, 5 लाखसम्म एउटा लाइनलाई बेचेर अहिलेको कमिसनर्सहरूले, सत्तामा बसेका कमिसनर्सहरूले मिनिमम 1.5 लाख पैसा त्यो कमिसनरले खाएर त्यसपछि पनि गाउँको शाखाको लिडरहरूले 30,000, 40,000, 50,000 खाएर लाइन दिएको आज यस्तो प्रकारको विषयहरू छन्। त्यसले यति म्यासिभ एउटा पानीमा घोटाला एउटा भएको छ म्युनिसिपालिटीमा। त्यसलाई अमृत घोटालामा पनि आज यो प्रकारको एउटा घोटाला भएको छन्। अनि 14,000 नानीहरूको, 14,000 नानीहरूको भविष्यसँग खेलवाड गरेर ट्रेड एक्जाम गरायो, अघि ट्रेड एक्जाम गरायो। यो ट्रेड एक्जाममा नानीहरूको फर्म वितरण गरेर फर्मको पैसा खाए। विभिन्न प्रकारको आज उहाँहरूको धेरैभन्दा धेरै समयलाई नष्ट पारिदिए। तर आजसम्म एउटा नानीले त्यत्रो जग्गा जग्गाबाट आएर 3 दिन 4 दिन आएर बसेर उहाँले त्यो एक्जाम, ट्रेड एक्जाम गरे, तर आजसम्म भोलिन्टियर सर्भिस पनि पाउनमा सक्षम भएन। र त्यसको फर्मको पैसा इलेक्सनको बेलामा उहाँहरूले लेभसली आज उहाँहरूले त्यो इलेक्सनमा खर्च गरे। यस्ता चिजहरूको एकदमै विरोधमा अनि चाना घोटालाको अहिलेको जुन प्रकारको एउटा चाना घोटालाको विषय छ, एकदमै रिसेन्टली यो एकदमै यहाँको जनतालाई नै थाहा छैन, भित्रो भित्रो यो जुन एउटा घोटाला भएको छ, यसको विषयहरू चाहिँ सबै नै आज बाहिर कन्ट्रीमा पनि आज यसको यो चिजहरू गएको छ भन्ने कुरोहरू पनि हामीले चाल पाएका छौँ। यो विषयहरू थुप्रो थुप्रो विषयहरू छन्। यो विषयहरूमा आज हामीले गोर्खा जनमुक्ति मोर्चाले चाहिँ यो घोटालाको विरोधमा, किन जनताले घोटालाको विरोधमा भोट हालेको हो, यहाँको अन्याय र अत्याचारको विरोधमा आज भोट हालेको। त्यसले गर्दा यहाँको हाम्रो महासङ्घ, ड्राइभर दाजुभाइहरूले, चालक महासङ्घले जुन प्रकारको पुलिस प्रशासनले आज जुन प्रकारको ताण्डव मचाएर उहाँहरूको गल्ली गल्लीमा, गोलाइ गोलाइमा उहाँहरूलाई हरेक कुरोहरूमा आज उहाँहरूलाई प्रेसराइज गरेर, फाइन गरेर उहाँहरूले कमाएको पैसा पनि आज सबै नष्ट पार्ने, घर संसार पनि चल्नु नसक्ने अवस्थामा आज यस्तो चिजहरू भएको कारणले गर्दाखेरि नै आज हामीले चाहिँ एउटा प्रोग्राम गर्दैछौँ, जुन प्रोग्राम चाहिँ हामी 14 तारिकको दिन, 14 तारिकको दिन चाहिँ हामी 11 बजी चाहिँ चौरस्तामा सबै भेला हुने, चौरस्तामा मासली भेला हुने, अनि हामी त्यो दिन लालकोठी घेराउ गर्ने। त्यो लालकोठी घेराउ चाहिँ यो करप्सनको विरोधमा, जल मिसनको करप्सनको विरोधमा, ट्रेड एक्जामको विरोधमा, एनआरजिएसको, आरएडिएफको, पिएमजेवाईको विरोधमा, अनि आज चाना घोटालाको विषयहरूमा आज यो चिजहरूमा चाहिँ हामीले 14 तारिकको दिन सबै जनतालाई हामी अपिल गर्न चाहन्छौँ, हामी एकदमै गणतान्त्रिक प्रकारले, एकदमै डिसिप्लिन प्रकारले हामी यो विरोधमा जुन मानिसले आज एक एक भोट परिवर्तनको निम्ति, एक एक भोट अन्याय र अत्याचारको निम्ति, एक एक भोट 8 वर्षको जुन एउटा हाम्रो नानीहरूको लिटोसम्म उठाएर आज हामीलाई डिप्राइभ गरेको कुराहरूलाई लिएर यसको विरोधमा अनि हाम्रो हकर्सहरूको जुन अन्याय र अत्याचार भएछ, हकर्सलाई जुन प्रकारको आज उहाँहरूको जुन एउटा पाउनुपर्ने अधिकार उहाँहरूले हामीले त्यो समयमा उहाँलाई त्यो अधिकार दियो, त्यो अधिकारदेखि वञ्चित गराउनुलाई हरेक कुरोहरूलाई आज फुटपाथमा आज उहाँले सानो मोमो थुक्पा बेचेर आज खाने यस्ता व्यक्तिहरूलाई पनि आज उहाँलाई पनि अन्याय अत्याचार गरेको विरोधहरूमा चाहिँ हामी 14 तारिकको दिन हामी चौरस्तामा सबै सबैलाई अपिल गर्न चाहन्छौँ, सबै भेला होइदिने अनि हामी एकदमै डिसिप्लिन प्रकारले हामी लालकोठीमा घेराउ गरेर जाने। यसको लागि सबै गाउँ घर सहर बस्तीहरूबाट सबै आइदिने हामी यो च्यानलद्वारा हामी अपिल गर्न चाहन्छौँ सबैलाई। अनि हामी त्यो दिन एउटा खुसीको माहौल पनि हुन्छ, हाम्रो विजय उत्सवको माहौल पनि हुन्छ।